प्रशंसा गर्न चाहन्छु। र आज सबैभन्दा पहिला म के राख्न चाहन्छु भन्दा यो आयोजक मित्रहरूलाई धन्यवाद छ। यो कार्यक्रममा म पनि हृदयदेखि नै खुसी भएर यो कार्यक्रममा सहभागी भएको छु। र यो कार्यक्रममा सबैभन्दा पहिला म यो क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको लागि उम्मेदवारी दिन हुने हेमराज थापाज्यूलाई म शुभकामना दिन चाहन्छु र यो पनि भन्न चाहन्छु कि उहाँ यो क्षेत्र नम्बर 5बाट विजय हुनुहुनेछ। हामी उहाँलाई चाहिँ सम्पूर्ण रूपमा म मन, वचन र कर्मले जे गर्न सक्छु उहाँलाई सपोर्ट गर्नेछु र उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छु।
उम्मेदवारलाई त्यहाँ माथिल्लो ठाउँमा उभिनु भन्नु त, त्यो अर्को उम्मेदवारलाई माथि उभिनु।
उहाँ यो क्षेत्रबाट विजयी हुनुहुनेछ। यही क्षेत्र नम्बर 5बाट जुन कृष्णबहादुर तामाङ सर हुनुहुन्छ उहाँलाई पनि म शुभकामना र अग्रिम बधाई दिन चाहन्छु। र यो कार्यक्रम जुन यहाँहरूले राख्नु भएको छ, यो कार्यक्रम हामी काठमाडौँको विभिन्न ठाउँमा अरू ठाउँमा पनि राखौँला, किन भन्दाखेरि त्यहाँ स्वतन्त्र उम्मेदवारहरू त्यहाँबाट पनि उम्मेदवारी दिइराखेका छन्। त्यसकारणले यो देश र राष्ट्रको लागि तपाईँहरूले आफूले आफ्नो 24 घन्टाको समय भित्रबाट जति समय निकाल्नुहुन्छ तपाईँहरूको क्रिएटिभ समय यो देश र जनताको लागि तपाईँहरूले लगाउनु हुनेछ भन्ने विश्वास पनि म राख्न चाहन्छु। र अर्को कुरा, नेपाल देश संसारमा सबैभन्दा बढी प्रकृतिले माया गरेको, प्रकृतिले सबैभन्दा बढी माया गरेको देश नेपाल हो। र नेपाललाई यो अविकसित देश हो, यहाँका नागरिकहरू गरिब छन् भन्नेहरूलाई चाहिँ म तपाईँहरूको तर्फबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ। नेपाल संसारमै नेपालीहरूको हैसियत माथि आउने गरेर तपाईँ हामी खट्यौँ भने नेपाल त्यहाँ पुग्न सक्छ। त्यसकारणले तपाईँ हामीले नेपालका लागि जुन देश संसारमा प्रकृतिले माया गरेको पहिलो देश हो, त्यसकारणले त्यो देशका मानिसहरू कहिले पनि गरिब हुन सक्दैनन्। त्यो देशका हामी संसारमा सबैभन्दा धनी व्यक्ति भनेको चाहिँ तपाईँ हामीले यसलाई चलाउन नजान्नु, अगाडि ल्याउन नसक्नु त्यो हाम्रो कमजोरी होला। त्यसकारणले यो कामको लागि अहिलेका जुन यो उम्मेदवारहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई मैले बधाई दिएँ र म यहाँहरूको साथमा काठमाडौँ भ्यालीमा र अरू ठाउँमा हुनेछु। र काठमाडौँ भ्यालीमा म जुन समूहसँग छु त्यसको सङ्ख्या अहिले 50,000 छ। म तपाईँहरूलाई चाहिँ उहाँको क्षेत्र नम्बर 5मा उहाँलाई चाहिँ र उहाँ जस्तै स्वतन्त्र उम्मेदवारहरूलाई सघाउने क्रममा चाहिँ त्यो 50,000 जनाको समूह पनि यसमा सहभागी हुन्छ आज। म त यहीँ बानेश्वरमा बस्छु कि तपाईँहरू भेट आज राखेको त पहिल्यै है। ल।
धन्यवाद छ। कृपया चाहिँ रणबहादुर चन्दज्यूलाई।